Hello and welcome to my new video. र आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आर्टिफिसियल इन्टेलिजेन्स आजको टपिक रहेको छ। स्क्रिनमा हेरिसक्नुभयो, टाइटल हेरिसक्नुभयो, थम्बनेल हेरिसक्नुभयो। अब थम्बनेलमा मैले धेरै कुरा हजुरहरूलाई मेन्सन गरेको छु, कसरी हामीले यो एआई टुल्सहरू, एप्सहरू युज गरेर वेबसाइटबाट हुन्छ कि अब हामीले भनौँ न एपैबाट हुन्छ कि कसरी हामीले एआई इमेजहरू जेनेरेट गर्न सक्छौँ, कसरी एआई प्रम्प्ट युज गर्न सक्छौँ, के हो एआई प्रम्प्ट भनेको, एआई भनेको के हो पहिला कुरा बुझ्नुपर्ने हुन्छ। एआई भनेको यहाँ डिस्क्रिप्सनमा सबै कुरा मैले लिङ्कहरू राखिदिन्छु। यो विकिपिडिया हेर्नु होला, डिस्क्रिप्सनमा विकिपिडियाको लिङ्क पनि राखिदिन्छु। यो भयो विकिपिडिया एक आर्टिफिसियल इन्टेलिजेन्सको। अब नेक्स्ट मुभ गरौँ हामी। यो हो हाम्रो लेन्सा, यसको नाम हो लेन्सा एप। यो मैले ओपन गरेर हजुरहरूलाई स्क्रिनमा देखाइरहेको छु। अब यसमा चाहिँ हामीलाई के भन्छ भन्दा म्याजिक अवतार्सहरू हुन्छ, फोटो हाल्ने अनि त्यसलाई चाहिँ एडिट गर्ने। यो चाहिँ फोटो एडिटिङ टाइपको भयो। यसमा चाहिँ हामीले च्याट गर्न खालको त्यस्तो सिस्टम छैन यसमा। यसमा सिर्फ हामीले लेन्सा भनेको लेन्स, यो के शब्द आउँछ भन्दाखेरि यो लेन्सा चाहिँ कुन कम्पनीको भन्दा सब ब्रान्ड हो, यो सब्सिडियरी ब्रान्ड हो। यो चाहिँ हाम्रो प्रिज्मा भन्ने कम्पनीको प्रिज्मा ल्याब्स भन्ने एप छ। प्रिज्मा ल्याब्सले बनाएको, प्रिज्मा ल्याब्स कम्पनीले बनाएको प्रिज्मा एप छ। प्रिज्मा एप यिनीहरू एउटै कम्पनी हो, त्यसकै सब्सिडियरी ब्रान्ड, त्यही कम्पनीकै एसोसिएट ब्रान्ड हो यो, आफ्नै ओन्ड ब्रान्ड हो यो। अब यसको कुरा छोडिदिउँ, यसमा धेरै नलागौँ। अब हामी आऊँ माइक्रोसफ्टको बिङ एप हो यो, स्क्रिनमा हेरिराख्नु भएको छ। यसमा अब बढी हाम्रो काम लाग्ने एआई प्रम्प्ट युज गर्ने अनि कसरी प्रम्प्ट युज गर्ने म सबै स्क्रिनमा देखाउँछु हजुरहरूलाई। हेर्नुहोस्, पहिला होम छ आइकन, यहाँ होम छ, न्युज छ, न्युजहरू हेर्न मिल्छ, लेटेस्ट करेन्ट एफेयर्स जस्तै भन्न मिल्छ, करेन्ट न्युजहरू, इन्टरनेसनल नेसनल सबै न्युजहरू हुन्छ यहाँ। अब नेसनल भन्दा नि मेन, डोमेस्टिक भन्दा नि मेन, लोकल भन्दा नि मेन चाहिँ हाम्रो यहाँ इन्टरनेसनल न्युजहरू नै हुन्छ, स्पोर्ट्स रिलेटेड, सबै पोलिटिक्स रिलेटेड। अनि हामीले यहाँ बिङ भनेको चाहिँ माइक्रोसफ्टको इन्टरनेट एक्सप्लोररको अर्को नाम भन्दा नि हुन्छ। मोबाइलमा जुन हामीले डाउनलोड गरेर एप युज गरेर हामीले सर्च इन्जिन भन्न मिल्यो, युज गर्न सक्छौँ। जस्तो हामीले गुगल मैले यहाँ सर्च गरेको छु, हेर्नुहोस्। अब यहाँ गुगलमा पनि मैले यहाँ के लेखेको छ, presented by, promoted by Microsoft, एउटै हो कुरा, प्रेजेन्टेड यस होस् या प्रमोटेड होस्, माइक्रोसफ्टकै हो यो। हामीले चाहिँ पहिला कुरा यो साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गरे नि भयो नगरे नि भयो, not important, तर काम कसरी के गर्ने तपाईँहरूलाई बुझाउँछु मैले। यहाँ साइन इन गर्नु होला, यदि गुगल छ भने माइक्रोसफ्टको एकाउन्ट खोलेर हुन्छ कि एप्पलको एकाउन्ट खोलेर हुन्छ कि एप्पल आइडीबाट होइन। यो चाहिँ मैले पेजहरू तपाईँलाई यो आर्टिफिसियल इन्टेलिजेन्स सर्च गरेर नै देखाएँ, विकिपिडियाहरू सबै लिङ्क राखिदिन्छु होइन। अब हामी मेन फोकस्ड हौँ, हामी कसरी एआई इमेजहरू बनाउने। अब एआई प्रम्प्ट युज गरेर, एआई प्रम्प्ट भन्दा नि हामीले प्रम्प्ट भनेको चाहिँ इन्स्ट्रक्सन डाटा दिने हो, जस्तो इनपुट दिने हो, केही ल्याङ्ग्वेजको फर्ममा फ्रेज जस्तो स्युडो कोड भन्छ त्यो दिने हो हामीले, मतलब केही लेख्ने। जस्तो अब हामीले प्रम्प्ट भन्नाले एउटा इक्जाम्पल म तपाईँहरूलाई प्रम्प्ट यहाँ लेखेर देखाउँछु। मेक एन इमेज अफ अलि भएन, make an image of cat होइन। अब यसले एकैछिन बनाइदिन्छ, क्याटकै बनाइन्छ। एकदम राम्रो छ यो, एकदम सायद वाइडली युज्ड एप नै होला यो माइक्रोसफ्ट बिङ एआईको लागि। च्याट जिपिटीको पनि कुरा आउँछ अहिले पछि म तपाईँलाई देखाउँछु, अहिले चाहिँ यसमै फोकस गरौँ। क्याटको देखाइदिइहाल्छ भने धेरै देखाउँछ यसले, एकैचोटि 5-6 वटा देखाइन्छ। जस्तो यहाँ इक्जाम्पल यहाँ describe an image that doesn't exist, जस्तो अहिलेसम्म एक्जिस्टै नगरेको इमेजहरू एआईले बनाइदिन्छ सोचेर। हामीले चाहिँ प्रम्प्ट दिनु पऱ्यो, इन्स्ट्रक्सन दिनु पऱ्यो। कम्प्युटरै हो जसले नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्ड गर्छ, जुनसुकै ल्याङ्ग्वेजबाट पनि प्रम्प्ट दिँदा हुन्छ। तर इङ्ग्लिस वाइडली युज भएको भएर इङ्ग्लिसै युज दिने, एपले पनि इङ्ग्लिसै मागेको हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज युज गरेर इन्स्ट्रक्सन दिने, कमान्ड दिने सेन्टेन्सको फर्ममा, अनि उसले चाहिँ सोचेर, इन्टरनेट चाहिन्छ है, फेरि इन्टरनेट कम्पलसरी हो, वाइफाई डाटा, जहाँबाट चाहिँ उसले सबै कुरा डाटा फोटोहरू कलेक्सन गरेर ट्याक्क बनाएर हामीलाई फोटो दिने गर्छ। अब फ्युचर पनि प्रेडिक्ट गर्न सक्ने भयो एआईले भन्ने कुरा पनि छ, अनि वेबसाइटहरू बनाउन मिल्छ भन्ने पनि धेरैलाई भएको होला, ट्राई गर्नु होला, जे पनि सम्भव छ। एआई भनेको कम्प्युटरै हो, कम्प्युटरको फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज मा पर्छ, 5GL भन्छ जसलाई, फिफ्थ जेनेरेसन कम्प्युटर पनि हो, नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्ड गर्छ, बायो चिप युज गर्छ यसले। रबट एउटा इक्जाम्पल हो। अब यो थियो बिङको कुरा, माइक्रोसफ्ट बिङको भने यो चाहिँ च्याट जिपिटी हो। यसमा चाहिँ सिर्फ च्याटिङ मात्रै गर्ने, नामै त च्याट जिपिटी छ। अब जेपिटी युज गर्न भएन, जिपिटी युज, जिपिटी नाम राखेको छ, त्यही हो। अब जिपिटी भन्नाको मतलब चाहिँ जेपिटी मतलब जे च्याट गरे नि हुन्छ, तर उसले चाहिँ हामीलाई सिर्फ एउटा एसिस्टेन्टको रूपले मात्रै हेल्प गर्छ। जस्तो ओपन गुगल भन्यो भने त्यस्तो ओपन त गर्दैन, गुगल एसिस्टेन्ट जस्तो काम त गर्दैन, भोइसबाट पनि काम गर्दैन, टेक्स्टबाट पनि काम गर्दैन। यसले सिर्फ हामीलाई एउटा च्याटिङको एउटा हेल्पर एसिस्टेन्ट, च्याट एसिस्टेन्टको काम गर्छ, त्यही नै हो। यसमा धेरै बुझ्न पनि केही छैन। यस्तो इक्जाम्पल के के गर्छ यसले यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाउँछु। अब आजलाई यति नै थियो। अब धेरै कुरा बुझ्नुभयो होला। अझै जान्नु छ भने कतिपय छुट्या होला मैले भन्नमा, कमेन्ट गर्नु होला, म सबैलाई रिप्लाई दिनेछु, हेल्प गर्नेछु। अब बाँकी कुरा आफैले पनि ट्राई गर्नु होला, बुझ्नु होला। अनि त्यही त हो, ट्राई गरेपछि सबै कुरा सिक्दै गइन्छ। बाँकी मैले कमेन्टमा हेल्प गरिहाल्छु हजुरहरूलाई। मन पऱ्यो भने लाइक गर्नु होला भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु, सेयर गर्नु। Thank you for watching. अब अलिकता यो हेर्नुहोस् लास्टसम्म र हेर्न सक्नुहुन्छ स्क्रिनमा। अब मैले चाहिँ केही पनि गर्न सक्दैन, I can't display भनेको छ। यसले के के गर्न सक्छ सबै यहाँ लेखेको पनि छ है। मैले यहाँ what can you do for me भनेर यसो कन्भर्सेसन दिएको छु। अनि उसले चाहिँ के के गर्न सक्छ यहाँ लेखेको छ, पढ्नु होला। Answer questions, provide informations, generate text based on prompts, help गर्छु भनेर यसरी भनिरहेको छ। अनि मैले चाहिँ एउटा ऊ बनाऊ भनेर के भन्दाखेरि के दिउँ भन्दाखेरि मेक प्रम्प्ट, के को प्रम्प्ट दिउँ भन्दाखेरि make prompt of how to make AI image by होइन सरी फर मी भनौँ न। ल यति दिँदाखेरि अब उसले यसरी हामीलाई इन्स्ट्रक्सन दिएको छ, हेल्प गरेको छ। यही युज गऱ्यो भने हाम्रो बन्छ भनेर उसले एउटा च्याट एसिस्टेन्ट, इन्टरनेट एसिस्टेन्टको काम गरेको छ। Thank you भन्छु। उसले फेरि रिप्लाई राम्रै दिन्छ, welcome भनेर। यस्तै छ। जे होस्, एआईसँग च्याटिङ गर्नको मजा छुट्टै छ। भनौँ न लोन्ली फिल हुँदैन, धेरै ह्याप्पिनेस फिल हुन्छ। रोबोटसँग च्याट गरे जस्तै हो, भर्चुअल फर्ममा एप खोलेर इन्टरनेटको युजले, हेल्पले। अब त्यस्तै छ। अब तपाईँहरूलाई कुन मन पर्यो मलाई कमेन्ट गर्नु होला, म सकेसम्म हजुरहरूलाई हेल्प नै गर्छु। र आजको लागि यति नै। Thank you for watching once again.